पछिल्लो समय गणेश नेपालीको आत्मदाहले एउटा ठुलो प्रश्न जन्म गराएको छ। गणेश नेपाली जो मुगु जिल्लाबाट ठुलो सपना बोकेर काठमाडौँ उपत्यकामा 2 वर्ष अगाडि आएका थिए। श्रीमती र एक सानो करिब 1-1.5 वर्षका सन्तान छन्। उमेरले 25 वर्ष पुगेका गणेश नेपाली, थुप्रै गणेश नेपालीहरू छन् नेपालमा, खास गरेर जेन जी पुस्ताका गणेश नेपाली जस्ता हजारौँ युवाहरू छन् जो आफ्नो भविष्यका निम्ति गाउँबाट, मोफसलबाट काठमाडौँ उपत्यकामा आएका छन् अध्ययन गर्न, पढ्न र करियर बनाउन। जेन जी पुस्ताले बनाएको सरकार हो। जेन जी पुस्ताकै ठुलो योगदान छ। जेनजीहरूकै चरम निराशाबाट पुराना शक्ति एमाले, काङ्ग्रेस, माओवादीको विकल्पमा जनताले भोट परिवर्तन गरेका हुन्। भोट किन परिवर्तन गर्यो भन्दाखेरि यो सरकारबाट खास गरेर सबै पुस्ता, त्यो जेन जी पुस्ता मात्र होइन, जेन वाई, जेन एक्स पुस्ताले पनि यो सरकारबाट ठुलो अपेक्षा राखेको छ। गणेश नेपालीले किन आत्मदाह गर्ने प्रयास गर्यो र तपाईँको चाहिँ हिजो बेलुका उनको वीर हस्पिटल मृत्यु भइसकेको छ। यस्ता मृत्युको घटना, आत्मदाह, आत्महत्याको घटनाहरू नेपालमा नौलो घटना होइन। तर हिजो सदनमा जसरी तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बिना अनुसन्धान, कुनै अनुसन्धान गरिएको छैन कि अब गणेश नेपालीको मृत्युको कारण के हो भन्ने निष्कर्षमा कोही पुगेको छैन। हतारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारको बचाउ गर्दै अथवा आफ्नो पार्टीको सरकारको बचाउ गर्दै उनलाई मानसिक रोगी बनाइदिए। भलै उनी मानसिक रोगी हुन सक्छन्, तर हामीले न्यूनतम मानवीय संवेदनाहरू पनि गणेश नेपालीमा पोखेनौँ। यो चाहिँ दुःखद हो। किन भन्दाखेरि सरकार जोसुकैको भए पनि सांसदले, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले यो दुःखद घडीमा कोही कसै राजनीतिक दलले पनि यसलाई राजनीतिकरण गर्नु हुँदैन भन्ने मान्यता हो। तर निष्पक्ष छानबिनको कुरा हुन्छ। अहिले जुन ढङ्गको तपाईँको चाहिँ राज्यमा एउटा एक प्रकारको चाहिँ आतङ्क, खास गरेर जरिवानाको आतङ्क, जरिवाना त्यो 1000 भए पनि 500 भए पनि अब कसरी कुन कारणले तपाईँको चाहिँ केही भिडियो क्लिपहरू गणेश नेपालीको बाहिरिएको छ, के कारणले गणेश नेपालीले आत्महत्या गर्न पुग्यो अथवा आत्मदाह गर्न चाहिँ त्यहाँसम्म चाहिँ उनी चाहिँ तयार भए त? जीवन वास्तवमा अमूल्य हुन्छ। उनी जेटिए एउटा प्राविधिक गणेश नेपाली जो तपाईँको चाहिँ एउटा नेपाल सरकारमा पनि लोकसेवाका तयारी गरेका र पटक पटक लोकसेवाको परीक्षा दिएर अनुत्तीर्ण भएका कुरा बाहिर आएको छ र धेरैचोटि लोकसेवाको प्रयास गर्दा पनि अनुत्तीर्ण भइसकेपछि विदेश जानका लागि उनले प्रयास गरेका कुराहरू पनि आएको छ। अब कुरा आउँछ, हामीले हिजोको सरकारलाई दोष दिने गर्थ्यौँ कि देशमा रोजगार सिर्जना गर्न सकिएन। हो, हिजोको सरकारले देशमा रोजगार सिर्जना गर्न सक्ने वातावरण बनाउन सकेन भन्ने कुरामा केही सहमत हुन सकिन्छ। तर यो सरकार आइसकेपछि पनि पछिल्लो 100 दिनको तपाईँको चाहिँ एउटा हनिमुन पिरियड पनि सकिएर अर्को चरणमा प्रवेश गरिसक्दा अहिलेसम्म तपाईँको चाहिँ केही रोजगारीको क्षेत्रमा जुन युवा, खास गरेर फेरि म दोहोऱ्याउँछु, युवा र जेन जी पुस्ताका लागि त्यस्तो कुनै प्याकेजहरू, सरकारले रोजगारका प्याकेजहरू अथवा रोजगार सिर्जना गर्न सक्ने खालका कहीँ कतै सङ्केतहरू देखिएको छैन। त्यो चाहिँ दुःखद पक्ष हो। कुरा गरौँ, हामीले देशमा जताततै तपाईँको चाहिँ मानसिक रोगसँग सम्बन्धित अस्पतालहरू बनाउने कि अथवा युवाहरूलाई मानसिक रोग लाग्नुभन्दा अगाडि नै लाग्न चाहिँ तपाईँको लाग्न नदिने खालका वातावरणहरू चाहिँ तपाईँले देशले, राज्यले बनाउने कि रोगीहरूका लागि हामीले अस्पताल, त्यो मानसिक रोगी हुनसक्छ अथवा कुनै खालका शारीरिक देखिने खालका रोगहरू हुन्छन्, त्यो रोगको उपचारका लागि अस्पताल मात्रै बनाउने कि अथवा त्यो रोग हुन नदिनका लागि हामीले कुनै त्यस्ता खालका कार्यक्रम ल्याउने सरकारले। अब जस्तो कि यो स्वाभाविक हो, तपाईँको चाहिँ विश्वमा जहाँसुकै, अब खास गरेर अहिले युरोपमा पनि, अमेरिकामा पनि, खास गरेर विकसित मुलुकहरूमा पनि मानसिक रोगसँग सम्बन्धित धेरै ठुलो तपाईँको चाहिँ एउटा समस्या आएको छ। त्यो हाम्रो जस्तो देशमा यो स्वाभाविक रूपमा पछिल्लो समयमा खास गरेर प्रतिस्पर्धा, हरेक चिजमा प्रतिस्पर्धा बढेको छ। त्यसमा पनि अहिले तपाईँको चाहिँ मान्छेहरूको यो मन्दीको कारणले गर्दाखेरि समस्या, आर्थिक सङ्कट, आर्थिक समस्या कारणले गर्दा पनि कहीँ न कहीँ मान्छेहरू चाहिँ समस्यामा परेका छन् तपाईँको चाहिँ। अब यो सबै चिजहरू आइरहँदाखेरि सरकारले खास गरेर चाहिँ गृहमन्त्री सुदन गुरुङले हिजो सदनमा पनि भने, दुई तहको सरकार त हाम्रो छैन, एउटा तहको केन्द्रीय तहको अर्थात् सङ्घीय सरकार मात्रै हाम्रो छ। दुई तहको सरकारमा पनि उनले सजिलो तरिकाले के उत्तर दिए भन्दाखेरि उनको भावनालाई म सम्मान गर्छु, उनको प्रयासलाई पनि म सम्मान गर्छु, तर तपाईँको चाहिँ जुन कुरा उनले गरे त्यो हाम्रो जुन यसप्रति चाहिँ मेरो आपत्ति छ। किन भन्दाखेरि समग्रमा देशमा भएका कुनै पनि घटनाहरूको जिम्मा त्यो चाहे स्थानीय सरकार अन्तर्गतको होस् या त प्रदेश सरकार अन्तर्गत होस्, देशभित्रको जनता तपाईँको चाहिँ त्यो देशको जनता हो, त्यो तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र घटेको घटना भएको कारणले गर्दा त्यसमा पनि ट्राफिकसँग जोडिएको घटनालाई हामीले खालि त्यो जिम्मेवारीबाट पन्छिने तरिकाले जानु हुँदैन। उदाहरणका लागि अहिले तपाईँको चाहिँ स्थानीय प्रदेश सरकारका कैयौँ अधिकारहरू सङ्घले खोसेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खोसिएको अधिकारहरू जस्तो मैले भने छुट्टीको सन्दर्भमा कुरा गर्दाखेरि शनिबार र आइतबार अथवा त्यो छुट्टी आधारभूत र माध्यमिक तहसम्मको चाहिँ तपाईँको अधिकारको क्षेत्र चाहिँ स्थानीय सरकारको पर्छ, तर त्यो अधिकार केन्द्रले खोस्यो। अहिले यदि तपाईँको चाहिँ कोही कसैले तपाईँको चाहिँ आइतबार स्कुल लगायो भने पनि सिधै तपाईँ केन्द्रको चाहिँ तपाईँको चाहिँ कुनै निकायबाट चाहिँ फोन आउँछ तपाईँको, त्यसलाई तपाईँको चाहिँ एक प्रकारले दबाब दिने अथवा चाहिँ बन्द गर्न दबाब दिने सम्मका कुराहरू आउँछन्। अब त्यो भएको छ, घटनाहरू पनि छ। अब यसरी कैयौँ स्थानीय तहको अधिकारहरू, प्रदेश सरकारका अधिकारहरू चाहिँ अब केन्द्र सरकारले खोस्दा हुने र केन्द्र सरकारले त्यसलाई जबरजस्ती इन्फोर्स गर्दा हुन्छ भने अब त्यो ट्राफिक पनि त तपाईँको चाहिँ त्यो के भन्छ नगर प्रहरीले गरेको घटना पनि त तपाईँको भोलि गएर त्यसलाई रेस्क्यु गर्ने बेलामा उठाएर तपाईँको चाहिँ जनपद प्रहरीले त्यसलाई एक प्रकारको चाहिँ लगेको छ। त्यो पनि तपाईँ खास जुन ढङ्गले तपाईँको देखेको छ, जसरी उनलाई तपाईँको चाहिँ रेस्क्यु गर्नुपर्ने त्यो रेस्क्यु गर्ने खालका चरणहरू पनि तपाईँको त्यति राम्रो देखिँदैन। यो सबै चिजहरूले पनि अब हिजो बालेन्द्र शाह आफै पनि तपाईँको चाहिँ काठमाडौँको मेयर हुँदाखेरि उनले गरेका कैयौँ खालका चाहिँ तपाईँको घटनाहरू छन्। सडकका भेन्डर्सहरूलाई हटाउनेदेखि लिएर सुकुम्बा के भन्छ त्यो तपाईँको ठेलागाडामा चाहिँ तरकारी फलफुल बेचेर जीविकोपार्जन गर्नेहरूलाई चाहिँ तपाईँको जुन खालको धरपकड छ त्यसैको निरन्तरता भएको कारणले गर्दा पनि त्यो त्यसमा अब यो जोड्दै जाँदाखेरि त्यसमा बालेन्द्र पनि आउँछ। यो कम्प्लिट तपाईँको चाहिँ स्थानीय सरकारको मात्रै कार्यक्षेत्रभित्रै पर्दैन र कति संविधानले पनि के चिजको उल्लेख गरेको छ भन्दाखेरि कति अधिकारहरू तपाईँको चाहिँ अनुसूचीमा स्थानीय प्रदेश र केन्द्रीय सरकारहरूको चाहिँ साझा सूचीहरू पनि छन् तपाईँको चाहिँ। त्यसले गर्दा पनि यस्ता चिजहरूमा केन्द्रले इन्टरफेयर गर्न सक्छ। केन्द्रकै दायित्वभित्र पर्ने भएको कारणले गर्दाखेरि केन्द्रकै यो जुन ऐन कानुन नीति जुन चाहिँ आउनु खोजेको छ, विभिन्न ढङ्गको चाहिँ तपाईँको चाहिँ दण्ड जरिवानाका नाममा एउटा आतङ्क सिर्जना गर्न खोजिएको छ नेपाल जस्तो देशमा। खास गरेर तपाईँको चाहिँ गरिखाने जनता, एउटा श्रमिक, पसिना बगाएर खाने एउटा वर्गमा अब जुन खालको विभेद गर्न खोजेको छ राज्यले, त्यो चाहिँ सरासर गलत छ। त्यसैको एउटा चाहिँ उपज हो तपाईँको घटना घटिसकेपछि दिने सेवा सुविधा होइन, अथवा घटना घटिसकेपछि दिने सान्त्वनाले खास ठुलो अर्थ राख्दैन। घटना घट्नुभन्दा अघि नै त्यस्ता युवा जमात र युवा वर्गहरू अथवा ऐन कानुन ल्याउँदा पनि सरकारले ध्यान दिनुपर्छ। होइन भने यस्ता गणेश नेपालीहरू अझै धेरैले आत्मदाह गर्छन्। अब यो एउटा गणेश नेपाली भनेको एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता जेनजी अर्का तपाईँको सिरा सप्तरीतिर अर्कोले आत्मदाह गर्ने प्रयास गरे, उनले पनि एमएससी गरेका रहेछन्। यस्ता क्वालिफाइड र योग्य नेपाली अथवा जनशक्ति जेनजी पुस्ताहरूलाई यही देशमै पनि कसरी तपाईँ काम गर्न सक्ने वातावरण सिर्जना गर्ने, रोजगार, स्वरोजगार त्यो सरकारले ल्याउन जरुरी छ। त्यो ढिलाइ गर्नु हुँदैन। खालि तपाईँको चाहिँ हिजो नेपो को विरुद्धमा उत्रिएको, भ्रष्टाचारको विरुद्धमा उत्रिएको चाहिँ पुस्ता हो। अब आज चाहिँ त्यो अवसर र सुविधा छ तपाईँको चाहिँ बालेन सरकारसँग। त्यसैले बिना ढिलाइ काममा जान मैले बालेन सरकारलाई चाहिँ सुझाव दिन्छु। यो भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।